ल नमस्कार साथीहरू, आजको भ्लग हामी सिंहदेवीसम्म जाँदैछौँ समेवाबाट। यो हजुरहरूले अगाडि देखिराख्नु भएको गाउँ चाहिँ समेवा हो। हामी अब हेरौँ यात्रा हामीसँगै रहनुहोला।
हाम्रो भेना चाहिँ के मुला धुँदै हुनुहुन्छ क्या हो? यहाँबाट चाहिँ हामी यता उँधोतिर लाग्छौँ।
यहाँबाट हामी यता तलपट्टि जान्छौँ है त, यो मेन हाइवेबाट यता तलपट्टि जान्छौँ हामी बिहिबारे जानको लागि है साथीहरू।
केराबारी जाने रोड हो यो।
केराबारी जाने रोड यताबाट जान सकिन्छ, उता धरानबाट पनि जान सकिन्छ। हामीलाई चाहिँ अहिले यतैबाट छिटो भएको कारणले यताबाट जाँदैछौँ। बाटो एकदमै अप्ठ्यारो छ साथीहरू, एकदमै अफरोडिङ।
अफरोड भन्छ होइन यसलाई।
यहाँ माथि जुन तपाईँले देख्न सक्नुहुन्छ, देख्नु भएको छ पनि होला, माथि चाहिँ चौकी भन्ज्याङ रहेको छ। यता माथिको यो जुन डाँडो छ नि, यो डाँडो चाहिँ चौकी भन्ज्याङ हो है त।
यतापट्टि फुङ्लादेन भन्छ।
त्यतादेखि अलि पर फुल्न छ।
अब रोक्न सकिन्छ
हेर्नुहोस् साथीहरू, यो पानी नपरिकनै यतिको साना साना खोला नालाहरू बगिरहेका हुन्छन् यो ठाउँमा। पानीका स्रोतहरू मुहानहरू अहिले रसाएका छन् साथीहरू।
जताततै
हो, यहाँ सानो खोला जस्तो पनि छ एउटा, देखिन्छ भने म देखाउने छु तपाईँलाई।
त्यो सम्यक खोलो।
सम्या खोला यहीँनिर छ, हेर्नुहोस् त, अलि नदेखिने रहेछ।
अनि यही तल गएर चाहिँ तल केराबारी उँधो गएर गठिया कदम खोलो हुने यही हो।
हो साथीहरू, यही खोला चाहिँ तल केराबारीतिर गएर खदङ खोलो भन्छ है त साथीहरू, त्यसैमा गएर मिसिन्छ।
कदम खोलाको तल हाइवेमा चाहिँ गछिया खोलो भन्छन् फेरि यसलाई।
ल साथीहरू, अब हामी बिहिबारे पुग्न पुग्न लागेका छौँ। बिहिबारेलाई हाम्रो स्थानीय नाम पनि छ हाबेचोर भनेर हामी चिन्छौँ। त्यहाँ हामी पुग्न लागेका छौँ साथीहरू।
अहिले चर्चित नाम चाहिँ जेफाले हो होइन।
अहिले चर्चित नाम तपाईँको जेफाले छ। जेफाले भ्यू टावर जाने बाटो बिहिबारेबाटै छ, त्यहाँबाट हामी जान सक्छौँ।
ऊ पाँच पाहाडको पाथिभरा मन्दिर भएको ठाउँ फेरि
यहाँनिर तपाईँले जुन अगाडि डाँडा देख्नु भएको छ, यहाँ चाहिँ पाथिभारा मन्दिर छ साथीहरू,
स्थानीय पाथिभरा है।
स्थानीय पाथिभारा। ल साथीहरू, यही डाँडा हो, देखिन त आज त।
पाथिभरा
ल साथीहरू, अब हामी बिहिबारेको एकदमै नजिक पुगिसकेका छौँ। यहाँ अगाडि देख्न सक्नुहुन्छ हामी भ्यू टावर जाने गेट रहेको छ, यहाँ निलो गेट।
जेफाले
हामी जेफाले भ्यू टावर चढ्ने गेटमा पुग्न आँटेका छौँ। बिहिबारे चाहिँ यहीँबाट सुरु हुन्छ है त। ल यो रहेको छ भ्यू टावर जाने गेट, जेफाले भ्यू टावर।
यहाँ चाहिँ फाइबातर्फ जान सक्छ।
हजुर, यो बाटो चाहिँ तपाईँको फाइबा जान्छ। हाम्रो फाइबा अर्को छिमेकी गाउँ छ भने यो चाहिँ हाम्रो बिहिबारे जाने बाटो। हामी यताबाट आयौँ है त। ल साथीहरू, अब हामी बिहिबारे हावेचोर प्रवेश गर्दैछौँ। मेन गाउँ चोक जे भने पनि यो चाहिँ यही हो है त।
होमस्टे रहेको गाउँ।
हजुर, यहाँ माथि स्कुल पनि छ भने यो चाहिँ चोक हो।
यहाँ चाहिँ खाना बस्नको लागि प्रशस्तै सामुदायिक होमस्टेहरू छन्।
खाना बस्नको लागि भ्यू टावर घुम्न आउनुहुन्छ भने होमस्टेहरू पनि उपलब्ध छ है त साथीहरू।
होमस्टेहरू रहेको छ।
होमस्टेहरू छ, एकदम व्यवस्थित छ, हेर्न सक्नुहुन्छ हाम्रो यो ठाउँ। यहाँनिर एउटा राम्रो भ्यू पनि देख्ने ठाउँ छ जेफाले भनेर, यहाँ हेर्न सक्नुहुन्छ। हजुरहरू भिडियो बनाउन आउन सक्नुहुन्छ। भने अब हामी चाहिँ सिंहदेवी जान्छौँ यहाँबाट। यता चाहिँ हेर्नुहोस् न साथीहरू, कस्तो राम्रो भ्यू छ यहाँ।
यहाँ अगाडि
हुस्से तलबाट आइरहेको छ, हेर्नुहोस् त, सेतो सेतो हुस्से।
यहाँ अगाडि अब चियाबारी पनि छ।
हजुर हजुर, अब हामी चियाबारी पनि जानेछौँ। चियाबारीको बाटो हुँदै हामी सिंहदेवी जानेछौँ। अहिले त चिया छैन होला होइन? ए चिया पनि छ। यो चाहिँ हाम्रो लकडी राख्नुभएको छ, खिच्नु भने त उहाँहरूको।
ट्याट ट्याट ट्याट। ल नमस्कार सेवारो सबैजनालाई। हजुर हजुर,
हजुर हजुर।
पस्नुपर्छ, राम्रो छ भन्नु। मातृभूमि चिया बगान हो।
ल साथीहरू, चिया बगान चाहिँ तपाईँको यहीँबाट देख्न सकिन्छ, सुरु भएको छ। यो रहेको छ चिया बगान। ल
अब
साथीहरू, चिया बगानै घुम्ने जमर्को गरेर आउनुहुन्छ भने चाहिँ अब छिर्नु पर्यो। अहिले हामी चिया बगान बाहिरकै बाटो बाटो हिँडिरहेको छौँ नि त साथीहरू। तपाईँहरूलाई कुनै बेला हामी रोकेर भित्र छिरेर पनि देखाउनेछौँ। ल चिया बगान हेर्नुहोस्, यहाँ फ्याक्ट्री रहेको छ।
जस्तो यहाँ मातृभूमि टी स्टेट प्राली हुन्छ,
ल हेर्नुहोस्, यहाँ पनि चिया बगानै छ, कन्टिन्यू छ अघिकोदेखि। ल साथीहरू, अहिले हामी चिसापानीमा छौँ। अनि यहाँ जुन माथि देख्नु हुँदैछ, देख्नु भएको छैन जस्तो लाग्यो, यो चाहिँ हाम्रो चिसापानीको एउटा होटल छ, एकदमै व्यवस्थित छ, सेवार होटल हो।
सेवारो होटल,
हजुर,
खाना बस्न
खाना बस्नलाई सुविधा राम्रो छ। यतातिर आउनुभयो भने यहाँनिर बस्न सक्नुहुन्छ है त।
होटल सेवारोमा एकदमै
हजुर, होटल सेवाहरूमा हजुरहरूले बस्न सक्नुभयो, बस्न खान।
बस्न खान सक्नुभयो।
हजुर,
यहाँबाट उता देखाइदिनु
यहाँ अगाडि हजुरले देख्न सक्नुहुन्छ अम्लिसो बगान रहेको छ। यो स्थानीय ठाउँमा एकदमै राम्रो घाँसको रूपमा यसलाई प्रयोग गरिन्छ गाईबस्तु भाउहरूलाई खुवाउनको लागि। हेर्न सक्नुहुन्छ अम्लिसो बगान एकदमै अर्ग्यानिक।
फुलबाट मात्रै आम्दानी हुन्छ।
हजुर, यहाँबाट अब कुच्चो उत्पादन हुन्छ साथीहरू, कुच्चो।
अगाडि चाहिँ सोमबारे भन्नुहुन्छ, त्यहाँबाट चाहिँ दाहिनेतिर गयो भने वडा कार्यालय, देब्रेतिरबाट गयो भने केराबारी पुगिन्छ, यसले भन्नु
ल साथीहरू, हामी यहाँ सोमबारेमा आइपुगेका छौँ।
टावर हो।
हजुर साथीहरू, अब यो देखिएको ठाउँ चाहिँ सोमबारे रहेको छ भने पारीको जुन डाँडा छ त्यो चाहिँ ढ्याङ्ग्रे डाँडा रहेको छ। अब यहाँबाट हामी अगाडि गएपछि दाहिनेतर्फ गयौँ भने सिंहदेवी पुगिन्छ, सिधै अथवा अलिकति देब्रेपट्टि गइयो भने चाहिँ तपाईँको केराबारी जाने है त।
दाहिनेतर्फ सिधै पहिला एकदम हाइवे तराई तराई झर्ने।
यताबाट केराबारी जान सकिन्छ। हजुर, तराई झर्नको लागि।
अब जस्ट यहीँबाटै हो। अब हामी यतातिर चाहिँ हामी सिंहदेवी जान्छौँ र आजको हाम्रो गन्तव्य यतै हो होइन।
हजुर, अब हामी यता सिंहदेवीको छ, यताबाट हामी सिंहदेवी गयौँ भने यताबाट हामी केराबारी जान सक्छौँ।
आज मौसम बिग्रेकोले राम्रो सिन चाहिँ आउन सकेन। यहाँ पनि ठुलो गाउँ छ नि त, त्यो कस्तो राम्रो देखिन्थ्यो है।
हजुर, एकदम एकदम।
के भाइ हात ठोक्यो होइन नि?
हजुर, छैन छैन।
ल साथीहरू, अब हाम्रो सिंहदेवी सुरु हुन्छ यहाँबाट चाहिँ भने। यहाँ चाहिँ हाम्रो हेल्थ पोस्ट रहेको छ साथीहरू, यो तपाईँले देखिरहनु भएको।
छेउमा सिंहदेवी मन्दिर पनि छ सिंहदेवी।
यहाँनिर हाम्रो सिंहदेवी मन्दिर पनि छ साथीहरू, यो देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो मन्दिर हो, भर्खर भर्खरै बनेको हो, बन्न चाहिँ 1-2 वर्ष चाहिँ भयो भने। यो चाहिँ हाम्रो हेल्थ पोस्ट।
सडकहरू, टनेल हाउसहरू छन्।
अब यो हाम्रो सिंहदेवीको गाउँ सुरु भयो है त। देखाउँदैछु।
दाजु नमस्ते।
अलि यता पो सरे हो।
यता छ नि, यता थिएन।
यहाँ चाहिँ हाम्रो स्कुल पनि छ साथीहरू भने। यो चाहिँ हाम्रो वडा कार्यालय,
ठ्याक्कै हामी सिंहदेवी वडा कार्यालय।
सिंहदेवी वडा कार्यालयमा आइपुग्यौँ हामी। ल साथीहरू, हामी सिंहदेवीमा छौँ।
सिंहदेवीका घाँटी पुगेको।
बाउ छोरा।